बराहक्षेत्र नगरपालिकाद्वारा प्रकाशपुर बजार क्षेत्रमा भएको बजार अनुगमनको केही झलकहरू।
आजको यस हाम्रो बजार अनुगमन चाहिँ बराहक्षेत्र नगरपालिकाको पहलमा उहाँसँग उक्त नगरपालिकासँग समन्वय गरी हामी खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय यिनीहरूको टोली पनि हामी यस ठाउँ प्रकाशपुर आइपुगेका छौँ र अहिले तत्काल हामी एउटा मार्टमा अनुगमनको क्रममा छौँ। विशेष गरी यस्तो भित्री ठाउँहरूमा चाहिँ अलि म्याद गुज्रेका सामग्रीहरू बढी पाइने हुँदा हामीले चाहिँ विशेष गरी त्यही चिजलाई चाहिँ हामीले ध्यान दिएर आजको अनुगमनलाई अगाडि बढाउनेछौँ। त्यसो गर्दाखेरि तपाईँको स्टक म्यानेजमेन्ट राम्रो हुन्छ, एक्सपायर हुने चान्स कम हुन्छ। अनि तपाईँले एक्सपायरी जोन कहाँ राख्नुभएको छ? कहीँ टाँसेर यस्तो कस्तो छ भने एक्सपायरी जोन चाहिँ तपाईँले जनाएर टाँसेरै राख्नु पर्यो।
एक्सपायर चाहिँ पछाडि कार्टुनमा या बोरामा।
त्यति गर्नुभयो भने के हुन्छ, सपोज तपाईँले एक्सपायरी जोन भनेर यहाँ एउटा टाँस दिनुहुन्छ भने तपाईँ यही र्याकलाईमा पनि एक्सपायर्ड सामान राख्न प्रयोग गर्न सक्नुहुन्छ।
ठाउँको अभावले यता चाहिँ राखेन।
तर तपाईँको ग्राहकलाई थाहा चाहिँ हुनु पर्यो कि यो एक्सपायर्ड सामान राख्ने ठाउँ रहेछ भन्ने कुरा, बुझ्नुभयो नि? आइसक्रिमहरू राख्नुहुन्छ? राख्नुहुन्न? यो कुरा बुझ्नुभयो होला।
हजुर, यो चाहिँ अब बुझेँ, पहिला थाहा थिएन यो कुरा।
लाइसेन्स ल्याएको छैन, छ छैन भन्ने कुरालाई चाहिँ याद गरेर राख्नु होला।
तर यसलाई हजुरहरूले पनि यो सालबन्दीकै हो कि यसलाई दायरामा ल्याउनु नम्बर लिनुभयो नि, त्यसलाई फोन गरेर।
त्यही भएर त मैले नम्बर लिएँ नि। टाँसेरै
केआरसी नै के भनेको थियो भने पहिले?
तपाईँले एक्सपायरी जोन भनेर लेख्नुहुन्छ भने यही र्याकमा पनि राख्न सक्नुहुन्छ, तर जनाएर चाहिँ।
नेतृत्वमा पूर्व निर्धारित कार्यक्रम अनुसार हामी हरेक बजार क्षेत्रमा चाहिँ हरेक वर्ष कम्तीमा पनि 3-4 पटक चाहिँ एउटा बजार पसलमा चाहिँ पुग्ने हाम्रो लक्ष्य छ। बजार क्षेत्रमा हुने कालोबजारी, कृत्रिम अभाव सिर्जना, अत्यधिक मूल्य वृद्धिलाई चाहिँ हामी नियन्त्रण गर्ने हाम्रो मुख्य उद्देश्य छ। हाम्रो बराहक्षेत्र नगरपालिकाको नीति तथा कार्यक्रम अनुसार निर्धारित बजेट अनुसार हामीले नियमित रूपमा बजार अनुगमन गरिरहेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ बजार क्षेत्रमा चाहिँ उपभोक्ताहरू नठगिउन् र व्यापार व्यवसायीहरूले पनि आफ्नो प्रचलित नियम कानुन अनुसार आफ्नो पसलहरू सञ्चालन गरेर चाहिँ आफ्नो पसललाई चाहिँ सञ्चालन गरून् भन्ने हाम्रो उद्देश्य छ। त्यति नै हो।
बराहक्षेत्र नगरपालिकाको नगर उपप्रमुख।
म बराहक्षेत्र अनुगमनमा आएको छु उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गर्दै। आज हामी प्रकाशपुरको विभिन्न पसलहरूको अनुगमन गर्न गइरहेछौँ। त्यहाँ धेरै कुराहरू फल्ट भेटिएमा त्यसलाई फाइनसम्म तिराउने बराहक्षेत्र अनुगमन टोलीको अध्यक्ष उपमेयर हुनुहुन्छ, उहाँबाट तोकिन्छ। सबैले आफ्नो पसलको सामानको डेटहरू राम्ररी हेरेर राख्नुहोला अनि कागजपत्रहरू कर कार्यालय नगरपालिकाको कागजपत्रहरू एकदम नियमित गर्नुहोला। त्यसको पैसा तिर्ने कामहरू गरिराख्नुहोला, त्यसलाई पनि अनुगमनले हेर्नेछ। सामानहरू सबै सरसफाइमा ध्यान दिनुहोला। तपाईँको स्टोरेज कहाँ छ, स्टोरेजको व्यवस्था गर्नुहोला र बिग्रेको सामान राख्ने ठाउँको पनि अलग ठाउँको व्यवस्था गर्नुहोला भनी म सादर अनुरोध गर्दछु। धन्यवाद।
हेर त भाइ, यो मसरुमको भर्खरै सुरु गरेको गर्न चाहिँ
यो भर्खर नयाँ हो?
यो सर्यो नि त उता, त्यो मेरो घर हो कि हजुर।
ए कहाँ सार्नुभयो?
अनि हजुर पछाडि सरेको छ क्या त्यो एमआरसी डिपार्टमेन्टको थियो नि त यहाँ।
कहाँ सार्नुभयो? ए।
अनि अब यो।
अहिले बराहक्षेत्र नगरपालिकाले चाहिँ अनुगमनलाई तीव्र बनाएको छ। यसै क्रममा चाहिँ आज बराहक्षेत्र 10 प्रकाशपुरमा चाहिँ अनुगमन सुरु गरेको छ। अहिले यो स्थानीय दोस्रो तहको यो निर्वाचन भएर चाहिँ अनुगमनमा चाहिँ निकै टाइटको रूपमा महातुका सरको नेतृत्व, उपमेयरको नेतृत्वमा उहाँहरूले चाहिँ अहिले अनुगमन कडाइ गर्नुभएको छ। अहिले हिजोको दिन जस्तो डेट अफ भएको, डेट सकिएको सामानहरू र मूल्य वृद्धि भएको चाहिँ अलिक कम भेटिरहेको छ बजारमा। एकदम उहाँ व्यापारीहरूले पनि राम्रो राम्रो सामानहरू मात्र राख्ने र हरेक कुरो चाहिँ नियम टाइटहरू चाहिँ गरिराख्नु भएको छ।
स्थानीय भएर बोल्नु है, स्थानीय
त्यस्तो उयो हिजो जस्तो खाद्यान्न सामान एक ठाउँ, अखाद्य एक ठाउँ थियो, एकै ठाउँ थियो भने अहिले चाहिँ सबै अलग अलग स्टेप बाई स्टेप राख्नु भएको छ। खानेकुरो एक ठाउँ, नखाने कुरो एक ठाउँ र डेट सकेको ठाउँहरू सकेको अलग ठाउँ राख्ने गरेका छन्। अहिले निकै सुधार भएको छ।
त्यो बोरा छ कि छैन?
बोरा छ माथि,
हो, हेरौँ न एकचोटि।
माथि नै राख्नुपर्छ।
होइन, त्यो होइन, बोरा खाली बोरै होला, झार्न कसैलाई भनिदिउँ न।
यसको बोरा छ पुष्पा, यसको हेर त ढुङ्ग्रीको।
ढुङ्ग्री।
यसको म्यानुफ्याक्चर डेटहरू तपाईँहरू आफैले मेटाए जस्तो देखिन्छ त।
हामी के मेटाउनु, हामी त एक्सपायरी हुनुभन्दा 5 दिन अगाडि माथि लगेर फाल्यौँ।
यो मल्टिनेसनल
यसो कहिले बन्यो त्यो दिनु
कम्पनीको प्रोडक्ट त्यति साह्रो मिस्टेक पनि गरिहाल्दैन।
यहाँनिर हुन्छ।
यो कहिले कहिले राख्नुभएको यो
यहाँ छ 24
छ त यहाँ
24।
तपाईँले अनुमति लिनुपर्छ प्याकेजिङ गर्न। किन भन्दा कि त मान्छे पसले हुन पायो कि त उद्योगी हुन पायो, होइन म प्याकिङ गर्छु भनौँ भने उद्योगी अनिवार्य हुनु पर्यो, पसले व्यवसायी मात्र भएर भएन। बुझ्नुभयो भनेको? तपाईँले यो गर्न चाहिँ लाइसेन्स लिनुपर्छ, घरेलुमा दर्ता पनि गर्नुपर्छ।
त्यसो गर्नु न है।
एकदम त्यो
एकदम गाह्रो भइरहेछ अहिले गर्नु।
भाटभटेनी गोर्खा डिपार्टमेन्टहरू जुन छ नि, उनीहरूले चाहिँ आफ्नो प्याकेजिङ उद्योग भनेर दर्तै गरेर, त्यही भएर आफ्नो गोर्खा डिपार्टमेन्ट या भाटभटेनी लेखेको प्याकेट छ नि, त्यो चाहिँ उनीहरूले चाहिँ उद्योगै दर्ता गरेको छन्।
उनीहरूले त्यो लेबलै लगाउँछ। यो भयो भने त
यो धेरै राम्रो कुरा हो। यो पहिले पहिले एक वर्षमा एकचोटि हुन्थ्यो, अहिले 6 महिनामा हुन थाल्यो के अरे। अहिले त कमसेकम 3-3 महिनामा हुनुपर्ने रहेछ क्या। यो अब हुन त अब एउटा दुइटा दोकान गरे पनि अरू पनि त सतर्क हुन्छ नि। सबैलाई गर्न त तपाईँहरू भ्याउनुहुन्न, तर पनि अरूहरू तर्सिन्छन्, सतर्क हुन्छन्। अहिले यो एक्सपायरी सामान फिर्ता भइहाल्छ, त्यो टेन्सनै छैन, ऱ्याकमा सजाएर बेच्नै पर्छ भन्ने छैन। यसो हेरेर बेला बेलामा यसो चेक गर।
यो ठाउँमा अलिक कम हेलमेट लाउनुहोस् कि होइन?
कडा हुन्छ।
कसरी लाउँदैन रहेछ भनेर।
राख्नु भएको छ, फेरि चिसो पनि पुगेको छैन। तपाईँ फ्रिज खोल्दै बन्द गर्दै गर्नुभयो भने चाहिँ बढी तान्छ नि, खोलिरहनुहोस्। अनि तपाईँको यो हेर्नुहोस् त, यो फेर्नुहोस् यो म्याग्नेट। अनि यो त तपाईँको युनिट मात्र खेर गएको गइछ, चिसो राम्ररी बनाउँदैन, एकछिन पनि चिसो थाम्दैन।
खोइ यो पकाउनु भएको तेल, उब्रेको तेल कहाँ छ?
छोएको छ नि यहाँ, हो कि भन्नु त? यस्तो लेबल लाउँदा हो कि भन्नु त?
बाहिरबाट
ल यो कागजले त यसलाई छोएको छ भनेपछि यसलाई त हामीले असर गर्छ खाँदाखेरि। त्यही भएर अब तपाईँले त्यो ल्याउने मान्छेले पनि के भन्नु भने अस्ति नगरपालिकाबाट अनुगमन आएको थियो, यो भित्रबाट लेबल हुँदैन, बाहिरबाट लेबल राख्नुपर्छ अरे भन्नु होला।
भित्र नराख्नुहोस्।
यो भर्खर आएको व्यवस्था हो, यो खाना हुँदैन गर्नु हुँदैन भनेर थाहा थियो, तर नीतिगत व्यवस्था थिएन नि त। भर्खर सरकारले नीतिगत व्यवस्था गरेको छ। यो बाहिरबाट लेबल लगाएको मात्र लिन्छौँ हामी।
तपाईँको सामान अब नेक्स्ट टाइम हामी लिँदैनौँ भनेर भन्नु होला। अब त्यो उद्योगीलाई पनि थाहा हुन्छ यो कुरा है। यो भित्रबाट चाहिँ भगोल हुँदैन है।
पहिले त सानो लाउँथ्यो, फेरि अर्को त्यस्तो लाउनु थालेपछि।
ठिक छ। तपाईँलाई यहाँ सुगरबाट बनेको छ भने यसो हेरेर सुगर पनि छ भने त ए सुगरबाट रहेछ भन्न पाउनु पऱ्यो नि त। अनि यो चाहिँ के यसो देख्दाखेरि यो खाँदिनँ भन्न त मिलेन होला। लेबलको आधारमा छुट्याउनु हो नि त खानेले त।
सानो छ त।
त्यसो
चेकिङमा आयो, स्टक भेट्यो, बिल काटेको भेटेन भने त जति छ त्यसको डबल फाइन हानिदिन्छ नि त फेरि। अनि स्टक मात्रै भयो त। अनि सेलिङ देखाउनु परेन सेल अनुसारको।
अनि अस्ति बाङ्गेमा देखाइनु हौ, होइन स्टोकिङ टन्ने देखाइदियो, घरे मालै छैन गोदाममा।
अनि उहाँ तपाईँहरूको उहाँ बाङ्गेको मण्डलको त्यही भएको होइन हाल।
अनि के माल छैन, स्टोक टन्ने देखाइदियो।
बेचेर मात्रै भएन क्या यहाँ त।
2080 साल माघ 25 गते नेपाल राजपत्रमा प्रकाशित भएर आएको एउटा नयाँ कुरा छ। त्यो के हो त भन्दाखेरि मसी छापिएको कुनै पाना या मसीसँग सिधा सम्पर्कमा आउने गरी कुनै पनि खाद्य वस्तुहरूलाई राखिनु हुँदैन। यदि त्यसो गरेमा त्यो दण्डनीय हुनेछ भनी राजपत्रमा जारी भइआएको छ।
75% यदि म्याद छ भने मात्रै लिने।
2 हप्तामा
ठ्याक्क हेर्नु न, एक महिना
तपाईँले ठगिनु हो भनेपछि अरू पसलहरू झन्
छक्क मेरो छक्क एक महिना हेर्नु, अहिले यहाँ हेर्दैछु म कहिले आएको रहेछ भनेर।
आफूले हेर्दा क्या, आफूले हेर्दा
त्यो ओमेजिङ 40 लिटरको चिजवाल छ नि, 1/6 गते आएको क्या।
अनि यो सामान तपाईँले डेट हेरेर प्रष्टसँगले मैले यो समयावधिभित्र बेच्न सक्छु कि सक्दिनँ, तपाईँको आकलन क्या।
हो, त्यो अनुसार राख्ने हो नि त आफूले। हो,
अब यदि तपाईँको तीव्र गतिमा बिक्री भइरहेछ भने हप्ता दिनमै जान्छ जस्तो लाग्छ भने त लिनुहोस् न, तपाईँको रिस्कमा लिने हो नि तपाईँले।
अब जाडोमा कोक राखेर भएन होइन।
होइन है, भएन होइन।
बिस्कुटलाई के गर्नु?
बिस्कुटलाई पनि हामीले
यो चक्कु छ कि उहाँसँग?
जस तपाईँहरूले आफ्नो एउटा नियम चाहिँ बनाउनु पर्ने हो क्या।
चक्कु कैँची छ कि उहाँसँग?
हुन्छ सर, अब चाहिँ अब राम्रोसँगले नै अब गर्ने होइन।
छेडेर उ गरिदिउँ न।
होइन, राम्रोसँगले कस्तो नियम भने नि, मानौ 100 दिन डेट भएको
यसलाई
जस्तो यो
जस्तो तपाईँले यो त भर्खर आएको हो भन्नुभयो नि, कति भर्खर आएको।
होइन, म्याद हुँदा हुँदै आएकोमा चाहिँ त्यो गल्ती होइन नि त। तपाईँले आफ्नो एउटा राख्नु पऱ्यो क्या। मलाई चाहिँ 60% चाहिँ म्याद चाहियो, 100 दिनको म्यादवाला छ भने 60 दिन म्याद भएको हुँदा
तपाईँले सुरुमै त्यो राख्नु पऱ्यो क्या, शर्त चाहिँ सुरु नि।
तपाईँको आइपुग्दा 60 दिन त बाँकी छ या 75 दिन त बाँकी छ, त्यो तपाईँले डिसाइड गर्नु पऱ्यो क्या।
त्यो त डिसिजन आफ्नो हो नि त।
म मेरो पसलमा यति गर्छु
तपाईँहरू सुपर मार्केटमा तपाईँहरू हुनुहुन्छ होइन। अब तपाईँहरूले त सुन्नु, तपाईँहरूले नि सबै भयो। अब बिस्कुट कुन हो बिस्कुट हो? ओरियो।
यता पनि रहेछ त चिप्स अझै, यता पनि रहेछ।
ओरियो बिस्कुट कति कति हो यो? कति कार्टुन? कति कार्टुन के भन्छ यसलाई? दर्जन है? 3 4 5 6 7 8 हो। बिस्कुट 8 के भन्ने यसलाई?
8 दर्जन बोक्राको।
8 दर्जन। एक दर्जनको कति?
तपाईँहरूलाई एउटा क्वेसन गर्नु मन लाग्यो,
260।
जुन चिप्स आइटमहरू यति धेरै राख्नुभएको छ नि, साँच्ची नै यति नै व्यापार हुन्छ नै कि तपाईँहरूले यसो र्याक भर्ने मेलो मात्र हो कि के हो भनिदिनुहोस् त लु।
260।
यदि र्याक भर्ने मेलो मात्र हो भने नि त्यो आफैलाई गाँडो चिज हो क्या।
यो घुम्दा घुम्दै आइसकेको छु होइन। जस्तो कार्टुन
हजुर,
चिप्स कति ग्रामको?
आइटम छ
आइटम त देखेँ टन्नै छन्।
हो सर होइन, एउटा कार्टुनमा 60 पिस हुन्छ।
26 ग्राम। रु कति?
तपाईँहरूले व्यापारीसँग झार्दै गर्दा यहाँनिर सामान त्यतिखेर चाहिँ तपाईँहरूले डेट याद गर्नुहुन्न क्या त।
रु कति? 12वटा है।
आफूले लिँदा चाहिँ कम्तीमा पनि 75% जति डेट भएको सामानहरू मात्र आफूले पनि खरिद गर्नु, तपाईँहरूलाई पनि समय हुन्छ।
12वटा। यसलाई नष्ट गरौँ न। त्यो त अब तपाईँको यदि फिर्ता हुन्छ भने अब फिर्ता गर्नुहोस् कि, तर हामी प्रयोग चाहिँ गर्न नमिल्ने गरी बनाइदिन्छौँ कि।
हुन्छ,
त्यसो भए हुन्छ।
मात्र राखेर होइन, लगाउनु पर्छ।
यहाँ अहिले कस्तो भने नि, हाम्रो नेपालीको के बानी छ भने यहाँ अलिकति भने उसले त्यस्तै गर्ने भन्ने खालको चलन छ क्या।
यो चाहिँ बरफ बन्ने नेपाली हो नि, कि यो आइस बन्ने हो, यो यसमा भर्ना राख्ने हो।
म भन्ने नै छैन क्या, होइन? मापदण्ड
यो चिसो हुन्छ अनि यसले जमाउँछ यो नुनपानी छ। अनि बरफ बनाउन रेडी भएको मिक्स हुन्छ मलाई।
यो चाहिँ चिसै छ।
बोल्ने चाहिँ यस्तो हो क्या।
अनि ल यो फ्यालौँ त, यो एक्सपायर भइसक्यो।
ए
यसो देख्छु,
फाल्दै भाइ, त्यो फाल्दै
त्यस्तोहरूको काम छैन नि।
छैन, त्यो खाली हो।
कि खाली बट्टाहरू फ्यालौँ न, के झुक्क्याउन राख्ने?
भाइ हाल्दैन, घुल्दैन बाहिर लगेर।
एकछिन एकछिन भाइ, अहिले यता नट बोल्टु फेरिराख्नु भएको छ। यो के हो? लिक्विड क्यारामेल कति समस्या यही हो, एक्सपायर भएको भनेको यो हो। अरू खाली बट्टामा
हालेको पनि छ उसले
यता हेर्नु त यहाँ। अब यो प्याकिङ गर्ने हो यो सेतोहरू, अनि डाइरेक्ट भुइँमा किन त्यसलाई केहीमा राख्न पाए? हजुर,
25 ग्रामलाई कसरी?
नेपालमा चाहिँ युज बाई
25,000 बराबरको नष्ट भएको रहेछ। के गरौँ त, एकचोटि जाउँ त मुद्दातिर, एकचोटि लागौँ न त। अब हेरौँ बा त्यसरी चेतिन्छ कि, बरु त्यसै गरौँ होला होइन। फाइनले मात्र तपाईँहरूले टेर्नु भएन छ क्या। यत्रो एक्सपायर सामान छ, 10 बजे बिहानदेखिको 2 घन्टाको त काम एक्सपायर चेक गर्नै खटाएको छु भन्नुहुन्छ। खोइ
अनि भेटिरहेको छ,
उनीहरूले नभेट्ने हामीले भेट्ने, कस्तो खाले चेक हो त्यो?
पार्ट टाइम जागिर पो यता
त्यो बिस्कुटलाई त के बिस्कुट त फेरि अर्को कुन छ? 30 नै हो।
जानी जानी झुक्किने गरी
80 2 हो कि 83 हो कि 3 हो भने आएकै छैन।
अब चाहिँ नगर्नु होला है।
छैन, लेभल हुन्छ एकदम। पुरै राखेर।
पनि
हजुर छ।
तपाईँको जति नाम छ नि, नाम यसलाई चाहिँ अब तपाईँले आफूले यसलाई चाहिँ धेरै सुधार गर्नुपर्ने देखिन्छ होइन सर? यहाँ चाहिँ खाजा खानु खाउँ न भन्दाखेरि प्रकाशपुरमा फ्याट्टै आइहाल्ने होटल यो हो कि।
राख्नु भएन भने ऱ्याकमा त्यो मसलाको टुप्पो काटो रातभरि साङ्लो छिरेको छ कि के छ कि थाहा हुँदैन। अनि यही हामी के गर्छौँ भन्दा अर्कोको हेर्ने, ए त्यसले त्यही गरिरहेको छ, मैले पनि गर्दा भइगयो नि, हाम्रो सोच त्यो हो नि त। मैले राम्रो भएपछि।
कागजपत्र देख्नु कम्प्युटराइज पद्धतिबाटै राख्न सक्नुहुन्छ नि त रेकर्ड, होइन?
त्यो अहिले त गरेको छैन कि गर्नु पर्ला।
सिस्टममै तपाईँको डेट कति छ, मेरो सामानको डेट कति छ त्यसो हेर्न पनि सकिन्छ।
त्यो त्यहाँ सिस्टममा यो क्यामेरा मात्रै छ कि त्यो गरेको छुइनँ, गर्नु पर्ला बिस्तारै। यसो सुझाव दिनुभयो सरहरूले।
त्यो चाहिँ यसो क्या मिनी मार्ट राख्नु भएको छ, यसको गरिमा पनि कायम गर्नुभएको छ।